प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरू र पत्रकारज्यूहरू, यहाँ उपस्थित मन्टेश्वरी एसोसिएसनका साथीहरू र यहाँ उपस्थित टाढा टाढाबाट पाल्नुभएका हाम्रो निम्तोलाई सजिलै स्वीकारेर पाल्नुभएका आदरणीय अभिभावकज्यूहरू र साना साना नानी बाबुहरूलाई हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
मन्टेश्वरी विधि प्रदर्शनी कार्यक्रमको सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि महेन्द्र राम सुरेश यादवज्यू र सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न स्कुलहरूबाट पाल्नुभएका अभिभावकज्यूहरू, मन्टेश्वरीमा आबद्ध हुनुभएको हाम्रो साथीज्यूहरू र हाम्रो ससाना नाना नानी बाबुहरू र विभिन्न पत्र पत्रिकाबाट पाल्नुभएका पत्रकार बन्धुहरूलाई हार्दिक अभिवादन गर्दै म अलिकति मन्टेश्वरी एसोसिएसन गठन हुनुको पृष्ठभूमिबाट जान चाहन्छु। किन यो मन्टेश्वरी एसोसिएसनको आवश्यकता त भन्ने कुरामा हामी विभिन्न ठाउँहरूमा छरिएर रहेको मन्टेश्वरीहरूलाई एकरूपतामा ल्याउनको लागि र मन्टेश्वरीहरूको विकास र प्रवर्धनका लागि हामीले एउटा छाता सङ्गठन चाहिन्छ है त भन्ने हिसाबले हामीले एउटा छाता सङ्गठन गठन गर्नुपर्छ भन्ने आवश्यकता ठानेर हामीले यसलाई छाता सङ्गठन बनाएका छौँ। जिल्लाभरिको मन्टेश्वरीहरूलाई आबद्ध गर्ने कोसिस पनि गरिरहेका छौँ। केही मन्टेश्वरीहरू हामीसँग आबद्ध हुनुहुन्न, तर पनि हामी त्यस कार्यमा लागि नै रहेका छौँ। र हामीले चाहिँ नि आज हामी यहाँ जति पनि छौँ, हामीसँग आबद्ध हुनुभएका साथीहरू हुनुहुन्छ। त्यसै गरी हामीले थुप्रै कार्यक्रमहरू विगतका दिनहरूदेखि गर्दै आइरहेका छौँ। हामीले सर्वप्रथम त बालबालिकालाई आफ्नै अभिभावकहरूले कसरी चिन्ने त, नो your child KYC भन्ने प्रोग्राम हामीले म्यानका अध्यक्ष सुषमा लामाज्यूबाट 2 दिनको कार्यक्रम कोलपुरमा गर्दै आइरहेका थियौँ, गरेका थियौँ। र त्यस पश्चात हामीले अभिभावकहरूलाई बालबालिकाको स्वास्थ्यलाई कसरी ध्यान दिनुपर्छ, स्वास्थ्य र शिक्षा डाइरेक्टली टच हुने कुरा भएको भएर स्वास्थ्य पनि शिक्षाको लागि एउटा महत्त्वपूर्ण चिज हो भन्ने ठानेर हामीले चाहिँ बालबालिकाको स्वास्थ्यमा पनि ध्यान दिनुपर्छ भन्ने हिसाबले हामीले अभिभावकज्यूहरूलाई स्वास्थ्य परामर्श कार्यक्रम भन्ने कोलपुरमा र नेपालगञ्जमा गरी दुईवटा कार्यक्रम सम्पन्न गर्यौँ। त्यस पश्चात हामीले बालबालिकाहरूलाई, सासाना बालबालिकाहरूलाई art and exhibition, art and craft भनेर एउटा कार्यक्रम गर्यौँ। त्यसमा हाम्रो कम्पिटिसन थिएन, किनभने सासाना नानी बाबुहरूलाई कम्पिटिसन राख्नु हुँदैन भन्ने हाम्रो उद्देश्य हो। हामीले सबै स्कुलको बालबालिकाहरूलाई बराबर हिसाबले नै त्यस प्रदर्शनी गरेका थियौँ। र त्यसै गरी यस्तै कार्यक्रमहरू हामी विगतका दिनदेखि गर्दै आइरहेका छौँ। र आजको हाम्रो यस मन्टेश्वरी विधि प्रदर्शनी चाहिँ यो चाहिँ वास्तवमा कतिपय अभिभावकज्यूहरूले, कतिपय स्थानीय निकायकै हाम्रो अग्रजहरूले पनि यसलाई एउटा चाइल्ड केयर सेन्टरको रूपमा बुझिदिनु भएको छ। त्यसैले गर्दा हामीले यो एकदमै आवश्यकता कार्यक्रम हो। हामीले यो कार्यक्रमबाट धेरै अभिभावकहरूलाई, हामीले अग्रजहरूलाई बुझाउन सक्छौँ यो विधिबाट साँच्चै मन्टेश्वरीमा कसरी हामी बच्चाहरूलाई शिक्षा दिन्छौँ त, मेटेरियल युज गरेर शिक्षा दिँदाखेरि कतिको प्रभावित हुन्छ, बच्चाहरूको कन्सन्ट्रेसन त्यो प्रति शिक्षाप्रति कति आकर्षित।
प्रदर्शनी हेर्न, अवलोकन गर्न र प्रदर्शनीलाई सफल पार्न उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिले म मन्टेश्वरी एसोसिएसनलाई विशेष धन्यवाद दिन्छु, जसले मन्टेश्वरी विधि, मन्टेश्वरी प्रणालीको बारेमा आम नागरिकहरूलाई जानकारी दिने उद्देश्यले यो विधि प्रदर्शनी कार्यक्रमको आयोजना गर्यो। त्यसका निमित्त धेरै कुरा अघि सञ्चालकज्यूले, स्वागत गर्ने वक्ताले र उद्देश्यमाथि प्रकाश पार्ने वक्ताले धेरै कुरा जानकारी गराइसक्नु भएको छ। मन्टेश्वरी बालबालिकाहरूका लागि एउटा उत्तम विधि र उत्तम प्रणालीको रूपमा विश्वव्यापी रूपमा प्रख्यात छ। यसलाई अवलम्बन गर्न थालेको नेपालमा पनि धेरै भइसकेको छ र यसको बारेमा आम नागरिकको बुझाइ एउटै खालको बुझाइ छैन। यसलाई समान बुझाइको विकास गर्ने, सकारात्मक बुझाइको विकास गर्ने उद्देश्यले मन्टेश्वरी विधि प्रणाली आयोजना गरिएको जस्तो मलाई लाग्छ। र हामीले यहाँ जति हामीले प्रदर्शनी स्टलहरू हामीले हेरिरहेका छौँ, त्यहाँ बालबालिकाहरूको उपस्थिति, बालबालिकाहरूको सहभागिता र बालबालिकाहरूको कला प्रतिभालाई हामीले देखिरहेका छौँ, देख्न सकिरहेका छौँ। यस कारणले गर्दा यसबाट सबैलाई एउटा सकारात्मक सन्देश प्रवाह हुनेछ भन्ने विश्वास मैले लिएको छु। र हामीले बालबालिकाहरूलाई गर्नुपर्ने लगानी नै अबको लगानी भनेको बालबालिकाहरूका लागि हो। त्यसैले बालबालिकालाई हामीले राम्रो लगानी गऱ्यौँ, असल संस्कार दिन सक्यौँ भने भोलिको परिणाम समाजले सकारात्मक पाउनेछ भन्ने विचार राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
आजको कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा विराजमान सम्पूर्ण अतिथिज्यू र आजको यस कार्यक्रमलाई सफल पार्न आउनुभएका विभिन्न मन्टेश्वरीका प्रतिनिधि र सम्पूर्ण आजको कार्यक्रमका तर्फबाट र बासको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रमलाई बासलाई सम्झेर निमन्त्रणा गर्नुभएकोमा मन्टेश्वरी एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु। र आज हामीले मन्टेश्वरी स्कुल भन्ने त देखेका छौँ, सुनेका छौँ, हाम्रा बालबच्चाहरू पनि पढाइराखेका छौँ, तर कस्तो किसिमले त्यहाँ पढाइ हुन्छ र के कस्ता क्रियाकलापहरू गरिन्छ भन्ने कुरा सबै अभिभावकहरू अनभिज्ञ छन् र सबैले देखेका छैनन् जस्तो मलाई लाग्छ। र आजको यो कार्यक्रम आयोजना गरेर मन्टेश्वरी एसोसिएसनले त्यही कुरा सम्पूर्ण अभिभावक र यससँग सम्बन्धित सबैलाई मन्टेश्वरी शिक्षा भनेको चाहिँ यस्तो, यसरी पढाइन्छ र यस्ता विधिहरू अपनाइन्छ भनेर सबैलाई स्मरण गराउन, अवगत गराउन र जानकारी गराउन यो कार्यक्रम राखिए जस्तो मैले महसुस गरेको छु। र अवश्य पनि यसलाई अघि पनि कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्ने साथीले भनिसक्नु भएको छ। मन्टेश्वरी शिक्षा चाहिँ day care system, child care होमको रूपमा मात्रै लिने गरिएको छ। त्यो मात्रै नभएर यहाँ चाहिँ उच्च प्रविधिबाट हाम्रा बालबालिकालाई शिक्षा दिने प्रयास गरिरहेको छ भनेर उहाँहरूले आजको कार्यक्रम आयोजना गरेर बताइरहनु भएको छ जस्तो मलाई लाग्छ। र आजको कार्यक्रममा 13वटा स्टलहरू हामीले देखिरहेका छौँ। यसमा पक्कै पनि यो औपचारिक कार्यक्रमको समापनपछि हामी सबैले के कसरी मन्टेश्वरी स्कुलमा पढाइ भइरहेको छ भन्ने कुरा बुझ्नेछौँ जस्तो मलाई लाग्छ। पर्सनल्ली म पनि दुई बच्चाको बाउ हुँ र मैले पनि मन्टेश्वरीमा कसरी पढाइ गरिन्छ भन्ने कुरा देखेको छुइनँ, मैले पनि बच्चालाई राखेको थिएँ र आज चाहिँ एउटा हेर्ने मौका पाएको छ। म जस्तै धेरै व्यक्तिहरूले चाहिँ हेर्ने मौका पाइरहेको छ। यस विषयमा मैले धेरै बोल्ने भन्दा पनि यहाँ धेरै शिक्षा क्षेत्रमा लामो समयदेखि अनुभव लिएर शिक्षा क्षेत्रमै एउटा गुणस्तरीय शिक्षा दिएर सफल हुने गुरुहरू पनि हुनुहुन्छ, त्यस्तो विद्वान व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि पक्कै पनि मन्टेश्वरी जसले 28वटा, अघि मैले सुने 28वटा चाहिँ बाँके जिल्लामा छ र आज 13वटा चाहिँ यहाँ स्टल छ। उहाँहरूले पनि लामो समयदेखि शिक्षा क्षेत्रमा रहेर यो शिक्षा क्षेत्रलाई राम्रो बनाउन सफल हुनुभएको हाम्रो किरण म्याडम, त्यसै गरेर कर्ण सर लगायत धेरै अतिथिज्यूहरूले सुझाव दिनुहुनेछ। अहिले भइरहेको कुराहरूलाई योभन्दा राम्रो बनाउनको लागि र उहाँहरूको सुझावलाई पनि लिएर भोलिका दिनमा मन्टेश्वरी स्कुलमा सबै व्यक्तिको एउटा राम्रो विश्वास र विश्वसनीय दिलाउनको लागि तपाईँहरूले प्रयास गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र पुनः बासलाई यस कार्यक्रममा आमन्त्रण।
एउटा प्र्याक्टिकल गरेर जुन यहाँ स्टल लगाउन एउटा चाहिँ प्रयत्न गर्नुभएको छ, त्यो सराहनीय छ, उहाँलाई म बधाई दिन चाहन्छु। र निश्चित रूपले चाइल्ड केयर सेन्टर र मन्टेश्वरी स्कुलमा चाहिँ धेरै फरक छ। मन्टेश्वरी स्कुल भनेको बच्चाहरूलाई इनोभेटिभ र क्रिएटिभ बनाउने हो, थ्रु कन्सन्ट्रेसन अफ चाइल्ड भन्छौँ हामी। बच्चाहरूको चाहिँ कन्सन्ट्रेसनको आधारमा इनोभेटिभ र क्रिएटिभ बनाउने हो भनिन्छ। बच्चाहरूको युनिसेफको एउटा रिपोर्ट छ, बच्चाहरूको मस्तिष्क खाली हुन्छ कति उमेरसम्म भन्दाखेरि 3 वर्षदेखि जब उसको पढाइ सुरु हुन्छ, 3 वर्ष उमेरदेखि लिएर 12 वर्षसम्मको उमेरमा उनीहरूको मस्तिष्क प्रिअकुपाइड हुँदैन, केही पनि कुरोले भरिएको हुँदैन, खाली हुन्छ। यसर्थ यो उमेरमा ती बच्चाहरूलाई हामीले जे सिकाउँछौँ, जे ध्यानपूर्वक हामी बताउँछौँ, त्यो उनीहरूले एकदम छिटो ग्रास्प गर्छन्। र यो विधिलाई सुरुवात गर्ने डाक्टर मारिया मोन्टेसरीले चाहिँ बुझेकी थिइन् र उनले यसको सुरुवात गरिन् र आफ्नो बच्चालाई क्रिएटिभ।
एउटा यो जिल्ला स्तरको एउटा चाहिँ कार्यक्रमको आयोजना गरेको छ।
यस कार्यक्रमको आयोजना गरेर यस कार्यक्रमको बारेमा जानकारी दिने लिने मौका दिनुभएकोमा म यो मन्टेश्वरी एसोसिएसनका सम्पूर्ण पदाधिकारीलाई धन्यवाद दिन चाहन्छु। यो ज्यादै मन्टेश्वरी हो, विद्यार्थीहरूको शिक्षा सिकाइको जग बसाल्ने बेलाको बालबालिकाहरू यसमा हुन्छन्। हाम्रो देशमा पहिलेदेखि नै विभिन्न नामले बाल विकास, प्रारम्भिक बाल विकासको नामले, पूर्व प्राथमिक शिक्षाको नामले यो शिक्षा सञ्चालन भइरहेको अवस्था छ। खास गरेर चाहिँ यसमा चाहिँ बालबालिकालाई शिक्षण सिकाइ भन्दा पनि उनीहरूको चाहिँ स्वास्थ्य विकासका कुराहरू, त्यस्तै किसिमले उनीहरूमा बानी बसाल्ने किसिमको कुराहरू स्वास्थ्य सन्दर्भमा, त्यस्तै किसिमले समाजमा एडजस्ट हुने किसिमका कुराहरूमा चाहिँ बानी बसाल्ने किसिमको पनि यो चाहिँ कार्यक्रम हो। र अहिले हाम्रो चाहिँ अभिभावकजीहरू विभिन्न अफिसियल कामको कारणले गर्दाखेरि त्यस्तै किसिमले चाहिँ आफ्नो चाहिँ व्यक्तिगत किसिमको चाहिँ कामले गर्दाखेरि आफ्नो चाहिँ बालबालिकाहरूको लालन पालन गर्न सक्ने अवस्था चाहिँ छैन। त्यस कारणले गर्दाखेरि पनि यो मन्टेश्वरी विद्यालयहरूमा चाहिँ बालबालिकाहरू राख्नुपर्ने अवस्था भएको छ। र अहिले चाहिँ यो मन्टेश्वरी शिक्षाको चाहिँ विस्तार भइरहेको छ। यही हाम्रो जिल्लामा चाहिँ 28वटा मन्टेश्वरी स्कुलको स्थापना भइसकेको मैले चाहिँ सुने, थाहा पाएँ। र यसमा चाहिँ समस्या के, मन्टेश्वरी स्कुल कोहलपुरमा चाहिँ शिक्षा प्रमुख भएर बस्दाखेरि दुई चारवटा मान्टेश्वरीको मैले चाहिँ निरीक्षण गरेको थिएँ। त्यसमा चाहिँ लगभग चारवटा मध्येमा चाहिँ दुईवटा चाहिँ कहीँ समन्वय नगरेको, दर्तै नगराएको मैले भेटेको थिएँ। त्यसपछि फेरि चाहिँ उहाँले।
विधि प्रदर्शनकारी एवं यस कार्यक्रमका अध्यक्षलाई प्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र आफ्ना कुरा राख्न चाहन्छु। हामी सजिलो सिकाइका माध्यमबाट बालबालिकाहरूलाई 2 वर्षदेखि अक्सर माथिका बालबालिकाहरूलाई यो विधिमा समावेश गरेर बालबालिकाको सुनौलो भविष्य सुरुवात गर्ने आधारभूत शिक्षाको पहिलो इकाइको रूपमा यो शिक्षा अथवा यसलाई लिन्छु मैले। र अहिले नेपालमा हामीले हेर्दा बुझ्दा र अध्ययन गर्दा आजभन्दा करिब 5 दशक पहिला नेपालमा निजी विद्यालयहरू थिएनन्। निजी विद्यालयमा पठन पाठन गराउनका लागि देशको राजधानी जान पर्थ्यो या कुनै महत्त्वपूर्ण सहरमा जान पर्थ्यो। त्यहाँ पुर्याउनका लागि, त्योबाट शिक्षा प्रदान गर्नका लागि हाम्रा बालबालिकाहरूलाई अब्बल बनाउनका लागि हाम्रो क्षमता पुग्दैन थियो अथवा आर्थिक क्षमता अथवा सामाजिक क्षमताका कारणले हाम्रो पहुँच पुग्दैन थियो। यो धेरै कुराहरूलाई राजनीतिक लडाईँका माध्यमबाट आज निजी क्षेत्रको विकाससँगै देशका हरेक सहरमा, देशका हरेक पालिकामा, देशका हरेक गाउँमा निजी क्षेत्रबाट सञ्चालित संस्थागत विद्यालयहरूको स्थापनासँगै त्योभन्दा अझ राम्रो विधिबाट शिक्षा प्रदान गर्ने उद्देश्यले मन्टेश्वरी विधि शासन प्रणालीको सुरुवात भयो। म सर्वप्रथम यो जसले सुरुवात गर्नुभएको छ, जसले जमर्को गर्नुभएको छ, हिम्मत गर्नुभएको छ, हाम्रा बालबालिकाहरूलाई यो सिकाइमा प्रवेश गरेर सबैलाई सहयोग गर्ने जुन सहयोग गर्नुभएको छ, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले आज यहाँ उपस्थित हुनुभएका धेरै मध्येमा बालबालिकाको चिन्तन गर्ने, बालबालिकाहरूको भविष्यमाथि सुनौलो सपना देखाउनका लागि के साँच्चै आमाको मात्र जिम्मेवारी छ त भन्ने पनि प्रश्न उठेको जस्तो लाग्यो, किनभने धेरै आमाहरूको उपस्थिति देख्दछु मैले। र म जनप्रतिनिधिको हैसियतले पनि आज निजी क्षेत्र र सरकारी क्षेत्र बीचको वैमनस्यता छ। नेपाल सरकारले, नेपालको संविधानले शिक्षालाई मौलिक हकका रूपमा।
यो मन्टेश्वरीको विषयमा भनिसक्नु भएको छ।
मन्टेश्वरीको विधि प्रदर्शनी किन गर्यौँ भन्ने विषयमा पनि यहाँहरू प्रश्न भइसक्नु भएको छ। अब सबैजनालाई आतुर भइसकेको छ। तपाईँको नानी बाबुहरू स्टलमा आफूले गरेका कार्यक्रम अब मन्टेश्वरीमा के कुरा देखाउँछन् भन्ने कुराहरू चाहिँ उनी गर्नका लागि तयारी भएर बसिराखेका छन्। सबैजना अभिभावकको ध्यानभरि बालबालिकामा गएको छ। यो कुरा हामीले यहाँ बसेर हेरिराखेका छौँ। त्यसैले गर्दा अब तपाईँहरू सबैजनालाई एउटै अनुरोध गर्दछु म, अब हामीले जुन स्टलहरू यहाँ राखेको छौँ, यो स्टलमा मन्टेश्वरीमा बच्चाले के कुरा गर्छ त? मन्टेश्वरी एउटा चाइल्ड केयर मात्रै नभएर त्यहाँ धेरैलाई एउटा मन्टेश्वरी भनेको त्यहाँ गएर बच्चाहरू सुत्ने, खुवाउने, खेलाउने मात्रै एउटा जुन आम बुझाइ छ, त्यो बुझाइलाई चिर्नका लागि मन्टेश्वरी विधि भनेको साँच्चीकै एउटा टेक्नोलोजी हो। त्यसमा बच्चाहरूले कसरी आफूलाई चाहिँ प्रिपेयर गर्छ र बच्चाहरूको सर्वाङ्गीन विकास हुन्छ भन्ने कुराको प्रत्यक्ष हामीले यहाँहरूलाई जानकारी दिनका लागि आजको यो प्रदर्शनी राखेका छौँ। म सर्वप्रथम सबैभन्दा यहाँ हाम्रो अहिलेसम्म जति पनि ड्यासमा अतिथिहरू बस्नुभएको छ यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। हाम्रो अतिथिहरू आउनुभएको थियो, धेरैजना कार्यव्यस्तताले गर्दा जानुभयो। यहाँहरूलाई पनि एउटै अनुरोध गर्दछु, यो स्टलहरू देखेर मात्रै हामीले मन्टेश्वरी विधिलाई बुझ्न सक्दैनौँ। हामी यहाँ गएर हेर्ने मात्रै भन्दा पनि एकैछिन बच्चाहरूले के गरिराखेको छ, त्यहाँ बच्चाले सामान कसरी समाइराखेको छ, त्यो सामानबाट बच्चाले के कुरा भनिराखेको छ, त्यो बच्चाले कसरी त्यो सामानबाट के कुरा सिकिराखेको छ भन्ने कुरालाई चाहिँ मध्यनजर दिएर यहाँ आउनुभएको अतिथिहरूले यति मात्रै हेरिदिनु भयो भने आजको यो कार्यक्रमको पूर्ण सफलता हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र अहिले जताततै मन्टेश्वरीलाई एउटा हेर्ने नजरै फरक छ। कतिले फेसबुकमा यसको यो गफ गर्ने जुन चिया चौतारी हुन्छ त्यसलाई चाहिँ मन्टेश्वरीका विषयमा हावा कुराहरू फैल्याएर जुन एउटा मन्टेश्वरीमा नभएका कुराहरूलाई चाहिँ बाहिर ल्याइएको छ, यिनी कुराहरूलाई यहाँ जति पनि अभिभावकहरू हुनुहुन्छ, जति गेस्टहरू अहिलेसम्म बस्नुभएको छ, उहाँहरूको मार्फतबाट पनि यो कुराको चाहिँ मन्टेश्वरीको सत्य तथ्य कुरा बाहिर जानेछ भन्ने कुराको विश्वास राख्दै अब फेरि पनि हामी यो पालै पालो हाम्रा साथीहरूले चाहिँ यहाँहरूलाई गाइड गर्नुहुनेछ र सम्पूर्ण सबै यो हामीसँग जति पनि स्टल छ 13वटा स्टलको नै अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र अभिभावकज्यूहरूलाई पनि आफ्ना नानी बाबुलाई मात्रै नखोजिकन यो सबै स्टलहरू हामी सबै नानी बाबु।